शौर्यं सौरमचन्द्रश्च पदवी स मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं शं शनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्यन्यते नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। म ठाकुर प्रसाद त्रिपाठी, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानबाट यहाँहरूलाई स्वागत नमन। वृष राशिका जातकहरूलाई नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ, हामीलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो यो मेहनतलाई तपाईँ एउटा लाइक सब्सक्राइब गरेर हाम्रो यो च्यानललाई फलीभूत गरिदिनु हुन समेत अनुरोध गर्दछु। दर्शकवृन्द, यो आषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म शनिश्चर देव बक्री भएर चल्ने अवस्था आएको छ। थोरै तपाईहरुलाई यहाँ बताउँदा शनिश्चर भनेका शनिदेव हुन्, यी न्यायकारक देवता हुन्। यो साँच्चै भन्दा ग्रह मण्डलमा अदालतको भूमिका निर्वाह गर्ने शनिदेव हुन्। अब आउनुहोस्, शनिदेवले यो आषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म 140 दिनसम्म वृष राशिलाई कस्तो असर पार्छन्, के काम हुँदैछ भन्ने विषयमा तपाईहरू ध्यानपूर्वक सुन्नुहोला। र वृष राशिको जातकलाई एउटा अनौठाको योग बनेको छ। तपाईको शनिश्चर पनि वृष राशिको गुरुदेव पनि त्यही हुनुहुन्छ र तपाईको चौथो दृष्टिकोण पनि शनिश्चरको तपाईको राशिमा परिरहेको छ। यो एउटा अद्भुत योग हो, एउटा अनौठाको योग बनेको छ। यद्यपि तपाईको काम अलि ढिलो हुँदैछ, तर फाइदा जरुर हुन्छ तपाईलाई, किनभने तपाईले यो 140 दिन यानि कि आषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म फेरि बृहस्पतिको पनि पूर्ण रूपमा तपाई फाइदा लिँदै हुनुहुन्छ। अब तपाईलाई यो बेला हुने, तपाई कर्मचारी हुनुहुन्छ भने तपाईलाई साउन महिनादेखि अगाडिको समयमा प्रमोसन, पदोन्नति हुने अवस्था छ। सामाजिक कार्यकर्ताहरूले त यो भ्रमणसहित सामाजिक कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरूले अलिकति विशेष मान सम्मान पाउने अवस्था आइरहेको छ भने यो साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले पुरस्कारहरू प्राप्त गर्ने अवस्था आइरहेको छ। अनि कवि कलाकारहरूको लागि वृष राशिका कवि कलाकारहरूलाई नयाँ सोच, दार्शनिक विचार र नयाँ कृतिको अवस्था सिर्जना भएको छ। तर पक्कै पनि तपाईलाई शनि बक्री हुनाले अल्छी भने तुरुन्त बनाउने अवस्था छ, अल्छीपन आउनेछ। यसमा तपाईलाई शिरमा दर्द हुनु, आलस्यपन आउनु, खानामा पेटमा दर्द हुनु, अनि अरुचि प्राप्त हुनु र सानो कुरामा सानो कुरालाई तिनलाई पहाड बनाउने योग पनि बनेको छ। सानो कुरामा तपाईको दिमाग एकदम चञ्चल भएर आउने अवस्था देखियो। यसमा चाहिँ नियन्त्रण गर्न जरुरी छ, अरू फाइदा छ भनेर भन्दा पनि। अब तपाईँ अलि कामको चपेटा र चटारोमा पनि पर्ने अवस्था आयो, एकपछि अर्को काम पनि पर्ने अवस्था आयो, किनभने शनिश्चर बक्री हुँदा तपाईको शरीरमा तपाईको प्रभाव, तपाईलाई आउने ऊर्जा त्यो प्रकारको ऊर्जा हुन्छ कि कामको चटारो हुने, शरीरमा आलस्यपनले डेरा जमाउँदैछ, यसलाई चिरेर अगाडि बढ्नुहोला। अब तपाईको अर्को दुर्बल पक्ष भनेको त्यो यो मातृपक्ष, आमा पक्षमा पनि त्यति राम्रो बनिरहेको छैन। तपाई महिला अथवा आमाहरूसँगबाट कता कता नराम्रो हुने हो कि भन्ने किसिमको अवस्था आइरहेको छ। त्यसलाई पनि ख्याल गर्नुपर्छ र त्यसलाई पनि अगाडि विचार गर्दै अगाडि बढ्नुहोला। अब तपाईको साझेदारी त ठ्याम्मै हुँदैन, साझेदारीमा तपाई घाटा खाँदै हुनुहुन्छ र तपाईको एउटा पक्ष भने यो सेयर बजारको पक्ष भने अलिकति ग्रह कारक बनेर बसेको छ, सेयर पक्षको भने राम्रो देखिने अवस्था आइरहेको छ। आदरणीय दर्शकवृन्द, अब रह्यो तपाईको मनोगत। तपाईलाई दुविधायुक्त समय चलाउन सक्छ, ताकि तपाई आफ्ना कामहरूमा ठोस निर्णय लिन नसक्ने अवस्था हुँदा शम शनिश्चराय नमः भन्दै र शिवको आराधना गर्दै अगाडि बढ्नुभयो भने जरुर पनि तपाईले यो शनिबक्री हुँदाको प्रबल फाइदा लिन सक्नुहुन्छ। यो तपाईको लागि राम्रो रहेको छ। र तपाईको योग साधनामा स्थिरता आउने भने देखिँदैन। तपाईको मन उच्चाटन बढ्ने अवस्था छ। र शरीरमा तपाईलाई अरू स्वास्थ्य सामान्यतया तपाईको राम्रो छ भने यो फोडा फुन्सी अथवा यो लुतो दाद, डन्डी फोरो जस्ता चिजहरूले अलि घेर्ने छन्। र तपाईको एउटा प्रबल के देखियो वृष राशिकालाई भने तपाईलाई गुरु कृपा र ठुला व्यक्तिहरूबाट तपाई आशीर्वाद भने जरुर पाउँदै हुनुहुन्छ। त्यो आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईका यी 140 दिन एकदम राम्रोसँग बित्नेछन् र तपाईलाई फलीभूत हुनेछ। र विचार गर्न पर्ने विषय खानपानमा देखियो। र तपाईले यो बेला पटक्कै पनि यदि तपाईको तास जुवा खेल्ने, लटरी लिने काम छ भने यो बेला तपाईहरूलाई यो 140 दिन घाटा हुने समस्या छ, यस्तोमा नजान अनुरोध गरिन्छ। र प्रेम प्रस्तावमा भने तपाईको लागछोडको अवस्था छ। प्रेम कारकमा त्यति अप्ठ्यारो देखिएन, तर कता कता अमिलोपन भने जरुर देखिनेछ। यसलाई आफै व्यवस्था गर्नुहोला। र दाम्पत्य जीवनमा पनि त्यस्तै उतार चढावको अवस्था छ भने सन्तति पक्ष तपाईको लागि बहुत राम्रा भएर आए। अब यात्रा पक्षमा तपाईको यात्रा फलीभूत राम्रो हुने अवस्था देखियो र यसलाई तपाई विचार गरेर यात्रा गर्नुहोला। कोही यो समयमा वृष राशिका जातकहरू बाहिर जाँदै हुनुहुन्छ अथवा विदेशको यात्रा गर्दै हुनुहुन्छ भने हनुमान चालिसा यानि कि हनुमानजीको आराधना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको यो समय सफल रहनेछ। अन्त्यमा सबै ग्रहहरूले तपाईको कल्याण गरून्। म यो भन्दै तपाईहरूलाई अरू अरू कार्यक्रम, अरू अरू यस्ता कार्यक्रमलाई लिएर अगाडि आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोस् र फलो गर्दै गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने धेरै धेरै सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट यो वृष राशिका जातहरूको शुभ रहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।